कति धेरै निस्केको हेर्न साथीहरू। त मजासँग धोएर अनि यसलाई पनि निकालिदिन्छु। कति बिरुवाहरू मारेको कि साथी, यत्रो छ है, कति ठुल्ठुलो कोपिलाहरू। कति चिसो बिहान बिहान पानी फुल्न सुरु भइसक्यो। यसरी हालिदिनु साथीहरू। धेरै फुल्छ भनेर धेरै हाल्नु हुँदैन। डिस्कलर भइसक्यो, डिस्कलर आइसक्यो साथीहरू। यसको पनि यो पनि भाजिदिन्छु म चाहिँ। कस्तो राम्रो फुल्दैछ मेरो लाली। यिनीहरूलाई पनि यो चाहिँ रायोको साग, यो चाहिँ गुन्द्रुकको लागि यहाँ 2-3 दिन सुकाएको साग हो साथीहरू। यो चाहिँ अब गुन्द्रुक हालिदिने हो यसलाई चाहिँ। यो चाहिँ बिहान बिहान गुन्द्रुक हाल्न लगाएको। यो चाहिँ तातो पानीमा मस्त मजासँग धोएर अनि निचोरेर अनि बल्ल हालिदिनुपर्छ कि साथीहरू। यो चाहिँ 1-2 दिन घाममा सुकाएको साग हो, मस्तसँग ओइलेर यसलाई चाहिँ मजाले पानीमा, तातो पानीमा यसरी मजाले धोएर अनि बल्ल गुन्द्रुक हालिदिनुपर्छ साथीहरू। यो चाहिँ चामलको पिठोको खोले हो साथीहरू। अनि यो हाम्रो गुन्द्रुक हाल्नको लागि चाहिँ चामलको पिठोको चाहिँ एकदम राम्रो हुन्छ कि साथीहरू। यसरी अमिलो बनाउँछ कि यसले चाहिँ, अनि गुन्द्रुक चाहिँ यस्तो अमिलो निस्किन्छ। अनि म चाहिँ यो जहिल्यै चामलको पिठोको बनाउँछु कि साथीहरू। के भन्छ अरे, मकैको पिठोको नि हुन्छ, तर यो मकैको पिठोको भन्दा चामलको पिठोको चाहिँ एकदम अमिलो निस्किन्छ कि साथीहरू। अनि यो चाहिँ साग भइहाल्यो है। अनि यसरी यो डब्बामा यसरी थोरै यसरी हालेर अनि यो पिठो चाहिँ, यो खोले चाहिँ यसरी हालिदिने साथीहरू। अनि यसरी अठाइदिने, यसरी खाँद्ने, अनि फेरि अर्को हाल्ने यसरी। म चाहिँ यो के भन्छ अरे, यो गुन्द्रुक खाँदिसकेपछि फुलहरू पनि सफा गर्नु छ कि साथीहरू। म चाहिँ सबै यसरी हाल्छु है त साथीहरू पहिला। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। म चाहिँ भर्खर उठेर नुहाइ पनि सकेँ साथीहरू। अनि मेरो जेरेनियम फुलहरूमा चाहिँ अस्ति बाँकी रहेको, अझ कति भयो मैले झोलमल हालेको, अनि यति बाँकी छ कि साथीहरू। अनि यसलाई पनि आज हालिदिउँ कि भनेर मैले कति दिन भयो कि मेरो यो फुलहरूमा पानी नहालेको। सो म चाहिँ हालिदिँदैछु। यस्तो छ मेरो फुलहरू चाहिँ अहिले चाहिँ हेर्नु त सबै सुकिसक्यो। कामले हिँडेको हिँडै गर्न परेर साथीहरू बिजी भएर मेरो यो फुलहरू हेर्नु सफा गर्न नि पाएको छैन साथीहरू। यिनीहरू सबै सफा गरिदिनुपर्छ। अब चाहिँ हेर्दै गर्नु होला है त। यो बाल्टिनको झोललाई चाहिँ यहाँ खनाइदिनु पर्यो साथीहरू। हेर्नु त पिँधमा यस्तो हुन्छ। त्यसमा अझै पानी थप्नुपर्छ साथीहरू। कति चिसो बिहान बिहान पानी, ओहो हातै झर्ला जस्तो भयो। ल यति भए पुग्छ। एक बाल्टिन पानी चाहिँ लिएँ साथीहरू मैले चाहिँ। अब यसलाई यसरी घोलिदिउँ। कति दिन भयो फुलहरूमा पानी नहालेको पनि साथीहरू। अनि यसरी जरामा यसरी पहिला सुरुमा साह्रै धेरै हाल्न नि हुँदैन साथीहरू, थोरै थोरै हाल्दै हुन्छ कि यो मल चाहिँ। अनि त्यसपछि यो हालिसकेपछि चाहिँ बल्ल सफा गरिदिनु पर्यो साथीहरू यो फुलहरूलाई चाहिँ। पुरा सुकेको पातहरू अनि फुलहरू टन्नै सुकेको। म चाहिँ भर्खर उठेको साथीहरू, अलिक सन्चो थिएन, घामै टलक्कै लागिसक्यो। हाइब्रिडमा त मजाले फुल्दैछ साथीहरू अहिले चाहिँ। कस्तो चिसो भएको। सकेसम्म चाहिँ हामीले यो झोलमल चाहिँ हप्तै पछि दिएको राम्रो के साथीहरू। हाम्रो यो फुलेको फुललाई झोलमल चाहिँ एक हप्तामा भ्यायो भने एक हप्तामा दिइरहनुपर्छ कि साथीहरू भ्याएसम्म। यदि भ्याउँदै नभ्यायो भने त महिनामा एकचोटि दिए पनि राम्रै हुन्छ साथीहरू। यो हेर्नु त कोपिला कति धेरै हाल्यो यसमा। यो चाहिँ अस्ति भर्खर रिपोर्टिङ गरेको साथीहरू, यसमा चाहिँ म हाल्दिनँ, यता राख्नु पर्यो। अब यो गोदावरीको नि ओइलिसक्न लागिसक्यो साथीहरू, ओइलिन लागिसक्यो। जेरेनियमहरूमा नि हालिदिन्छु साथीहरू अलिअलि। यिनीहरूमा पनि कोपिला हाल्दैछ साथीहरू यो रिपोर्टिङ गरेकोमा नि। यो क्यालन चाहिँ हेर्नु न, अस्ति मैले रिपोर्टिङ गरेको त्यसमा चाहिँ हाल्दिनँ म साथीहरू। यिनीहरू चाहिँ अस्ति भर्खर भर्खर रिपोर्टिङ गरेको हो कि साथीहरू, यिनीहरूमा हाल्न हुँदैन, यिनीहरूमा हाल्यो भने फेरि मारिदिन्छ। यिनीहरू चाहिँ अलि धेरै नै भयो। यो चाहिँ मदर प्लान्टै भयो यिनीहरू चाहिँ। अब यो लालुपातेमा हालिदिनु पर्यो साथीहरू। यो मल चाहिँ धेरै हाल्नु नि पर्दैन कि साथीहरू, थोरै थोरै हाले नि पुग्छ मजाले। बगनभेलिया हेर्नु त यस्तो मजाले फुल्यो। मैले चाहिँ सबै जेरेनियमहरूमा झोलमल पनि हालिसकेँ साथीहरू। अस्तिको लटमा भिजाएर राखेको झोलमल हो त्यो चाहिँ। अनि मैले चाहिँ फुर्सद नभएर, मेरो चाहिँ फुर्सद नभएर आज कति हप्ता भयो, 2-3 हप्ता भयो त्यो झोलमल पनि नहालेको। अनि मैले चाहिँ आज हालेँ। म चाहिँ कति दिन भयो कि साथीहरू हिँडेको हिँडै गर्नु पऱ्यो कामले। अनि यो फुलहरू राम्रोसँग हेर्न नि पाएको छैन कि साथीहरू। हेर्नु त सबै सुकिसकेर, यस्तो सुकिसकेकोहरूलाई चाहिँ यसरी भाँचिदिनुपर्छ कि साथीहरू। यस्तोहरू राख्यो भने चाहिँ अर्को फुलहरू मजाले फुल्न पाउँदैन। हेर्नु त यतापट्टि नि छ, एउटै बोटबाट कति धेरै निस्किन्छ सफा गर्ने बेलामा। हेर्नु न यति धेरै, यसलाई पनि निकालिदिन्छु। हेर्नु त अहिले कति राम्रो सफा देख्यो नि, कोपिला लागेको हेर्नु त कस्तो मजाले फक्रिन लागेछ सबै कोपिला लागेर पनि साथीहरू। यसलाई पनि फ्यालिदिनु पर्यो के हो, यसलाई पनि भाँचिदिन्छु म चाहिँ।
अहिले चाहिँ हेर्नु त साथीहरू कस्तो राम्रो देख्यो। यसलाई चाहिँ यता फर्काइदिनु पऱ्यो, सबै कोपिला लाग्दैछ। अब यिनीहरू चाहिँ एकैचोटि फुल्छ साथीहरू मजाले। कोही कोही चाहिँ सानो सानो हाल्दैछ यतातिर देख्न सक्नुहुनेछ, यतातिर पनि, यता कुना कुनातिर यसरी हाल्दैछ साथीहरू। यिनीहरूलाई चाहिँ जति यो छिटो छिटो नि साथीहरू यो फुलिसकेको यो सुकिसकेको फुलहरूलाई चाहिँ निकालिदियो भने चाहिँ यिनीहरू चाहिँ मजाले फुल्न पाउँछ कि। किनभने यो सुकेको फुलहरू र यो सुकेको पातहरूलाई यहाँ राख्यो भने चाहिँ यिनीहरूले पाउनुपर्ने इनर्जी चाहिँ यो फुल सुकेको फुलहरूले खाइदिन्छ कि साथीहरू। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ निकालिदिइहाल्नुपर्छ। अनि ह्याङ्गिङमा पनि यस्तो भइसक्यो रहेछ साथीहरू। ह्याङ्गिङमा चाहिँ यो चाहिँ धेरै फैलिन सकेको छैन साथीहरू, खै किन हो। यो व्हाइटमा भइहाल्यो है, व्हाइटमा पनि मजाले फुल्दैछ साथीहरू। यो जेरेनियम फुलहरूलाई चाहिँ मैले कति दिन भयो कि साथीहरू पानी नहालेको, तैपनि त्यस्तो यस्तो राम्रो भएर फुलिराखेको छ। किनभने यो जेरेनियमलाई चाहिँ धेरै पानी हाल्न पनि हुँदैन कि साथीहरू। यो जेरेनियमलाई चाहिँ धेरै तातो चाहिन्छ नि त, एकदम घाम चाहिन्छ यो जेरेनियमलाई चाहिँ। अनि त्यही भएर चाहिँ धेरै पानी हालेको हाले हालेको हाले गर्नु हुँदैन कि साथीहरू। हाम्रो यो झोलमल पनि एकैचोटि धेरै हाल्नु हुँदैन, धेरै फुल्छ भनेर धेरै हाल्नु हुँदैन कि साथीहरू, किनभने मारिदिन्छ त्यो झोलमलले चाहिँ। धेरै जे चिज पनि धेरै हाल्यो भने चाहिँ हानिकारक हुन्छ, अनि जे चिज पनि ठिक्क अड्कलेर हाल्यो भने चाहिँ राम्रो हुन्छ नि त। एकैचोटि धेरै फुल्छ भनेर धेरै मलहरू पनि हाल्नु हुँदैन कि साथीहरू। अनि यो ह्याङ्गिङमा चाहिँ कोपिलाहरू चाहिँ टन्नै हाल्दैछ साथीहरू, देख्न सक्नुहुनेछ कोपिलाहरू चाहिँ हाल्दैछ। अनि यो रानी कलरमा पनि हेर्नु न मजाले फुल्दैछ साथीहरू, भर्खर सुरु हुँदैछ फुल्नलाई। अब यो मजाले सिजन झन् सिजनमा त यस्तो मजाले फुल्छ साथीहरू। मङ्सिर पुस माघतिर चाहिँ मजाले फुल्छ यो चाहिँ। हेर्नु न कोपिला हाल्दैछ। यो बेबी पिङ्कमा पनि अहिले चाहिँ बोट चाहिँ यत्तिको राम्रो हुँदैछ साथीहरू। अस्ति चाहिँ पहेँलो पहेँलो हुँदै आएको थियो है। यसको पनि कोपिला हालेछ त तल, यता तल कोपिला हाल्दैछ कि साथीहरू। यसको पनि यो पनि भाँचिदिन्छु म चाहिँ। यति भयो मैले भाँचेको, कति निस्किन्छ कति निस्किन्छ यस्तो फोहोर त। मलाई चाहिँ यस्तो मनपर्छ कि साथीहरू यो बेबी पिङ्क कलरमा यस्तो मनपर्छ। अहिले चाहिँ घाम टलक्कै लागिसक्यो साथीहरू। यो रानी कलरमा दुईवटा गमलामा छ साथीहरू मसँग, एउटा यो भइहाल्यो, एउटा यो देख्न सक्नुहुनेछ। यिनीहरू पनि हेर्नु न साथीहरू, बोट भने यस्तो छ है, एउटा पात पनि दिएको छैन राम्रोसँग। हेर्नु न यस्तो मजाले फुल्दैछ। यिनीहरूलाई पनि सफा गरिदिन्छु साथीहरू। यो चाहिँ धेरै दिन भयो है। तल तलतिर त कोपिलाहरू हाल्दैछ, भाँचौँ कि नभाँचौँ भयो साथीहरू, भयो होस् फुल्दै रहेछ। यसलाई चाहिँ छोडिदिन्छु म। अनि यो चाहिँ मेरो के भन्छ अरे सिडबाट सारेको हो साथीहरू। यो चाहिँ हेर्नु न अहिले चाहिँ मस्त फैलिँदैछ। यो चाहिँ भर्खरै कोपिलाहरू पनि हाल्दैछ, बोट पनि हेल्दी नै छ साथीहरू। अस्ति चाहिँ पहेँलो हुँदै आएको थियो, अनि अहिले चाहिँ यतिको राम्रो हुँदैछ। अनि यो भयो हाइब्रिड रेडमा, यिनीहरू पनि फुल्दैछ साथीहरू, यतिको फुल्दैछ। यिनीहरू चाहिँ केही गर्नु परेन, यतिको फुल्दैछ। यो यतातिर चाहिँ फुलिसकेको फुल रहेछ, यसलाई भाँचेर फ्यालिदिनु पर्यो। यो पनि सिडबाट नै सारेको हो साथीहरू। यसको चाहिँ बोट फैलिनै सकेन, किन हो? यो फुलिसकेकोहरूलाई चाहिँ खै यो सिजनमा पनि किरा, झुसिल किरा लागेछ हौ साथीहरू। मेरोमा सबै पातहरू खाएर खत्तमै बनायो के। यो ओरेन्ज कलरमा पनि अहिले चाहिँ फुलिसक्यो साथीहरू। अनि यो बेबी पिङ्क हो साथीहरू, तर उतापट्टिको त्यो सिडबाट सारेको चाहिँ अलि अर्कै कलर छ, पिङ्कमा धेरै निस्केछ, यो चाहिँ व्हाइटमा धेरै के साथीहरू। यो चाहिँ कटिङबाट सारेको, त्यो चाहिँ सिडबाट सारेको हो कि साथीहरू, त्यही भएर कस्तो डिफ्रेन्ट कलरमा निस्किँदो रहेछ क्या। अनि यो चाहिँ पिङ्क कलरमा अस्ति चाहिँ मस्त फुल्दै थियो साथीहरू, मैले सबै सफा गरेर हेर्नु त कोपिलाहरू कति धेरै हाल्दैछ, कति ठुल्ठुलो हेर्नु न, बोट पनि कस्तो हेल्दी छ यो चाहिँ। यतातिर यी कोपिलाहरू कति ठुल्ठुलो हाल्दैछ कि साथीहरू, कोपिलाहरू हेर्नु न। अनि यो ह्याङ्गिङमा रेडमा, अनि यो डार्क रेडमा पनि सफा गर्नुपर्ने बेला भइसकेछ साथीहरू। हेर्नु त यसको सिड कति धेरै बसेको साथीहरू। तर अहिले चाहिँ यो सिड चाहिँ राख्न हुँदैन यो साथीहरू, अरू फुलहरू फुल्दैन। यो सिड, यो फुलेको यो सिड बनाउने भए चाहिँ यो फुलको के भन्छ अरे, यो हेर्नु न भाँचे रहेछ, कस्तो राम्रो फुल्दै थियो। अब यो भाँचेकोलाई त के काम नि साथीहरू, कस्तो राम्रो भर्खर फुल्दै रहेछ हेर्नु न। सिड बनाउने भए चाहिँ यो सिजन जान लाग्ने टाइमतिर बनाउनु पर्छ कि साथीहरू। अहिले चाहिँ अब यसको सिजन लाग्यो, यो टाइममा त यिनीहरूले मस्त फुल दिनुपर्छ कि, फुल्न दिनुपर्छ कि साथीहरू। त्यही भएर चाहिँ यो सिड भएको त्यो उसा सुकेकोहरूलाई चाहिँ सिड बनाउने भनेर राखिराख्नु हुँदैन कि साथीहरू। मैले चाहिँ सबै सफा गरिदिएँ यसको चाहिँ। यो नै हेर्नु न, कोपिलाहरू हाल्दैछ यसको पनि साथीहरू, देख्न सक्नुहुनेछ। अनि यो चाहिँ अस्ति भर्खर रिपोर्टिङ गरेको साथीहरू, कोपिला हाल्दैछ बल्ल। यो चाहिँ बोट हेर्नु कस्तो हेल्दी छ। अनि यो भयो, यो पनि मैले रिपोर्टिङ गरेको हो साथीहरू, यो प्लास्टिकको पटमा रोपिदिएको। यो पनि सरिसक्यो साथीहरू, कोपिलाहरू टन्नै हाल्दैछ। अनि यो भयो मेरो बिरुवाहरू जेरेनियमको। यिनीहरूलाई चाहिँ कोही कोही चाहिँ पहिला नै कटिङ सारेको हो साथीहरू, कोही चाहिँ आज 5-7 दिन भयो कि साथीहरू, त्यही भएर चाहिँ कोही सानो कोही ठुलो छ। डार्क रेडमा चाहिँ अस्ति चाहिँ फुलेको थियो साथीहरू, दुईवटा फुल्दै थियो, दुईवटा हाँगामा एक कुन्टा। अनि त्यसपछि चाहिँ मैले त्यो सबै सफा गरिदिएँ। अनि अहिले चाहिँ यत्तिको पलाउँदैछ साथीहरू बुस्सी भएर। अनि यो क्यालन्चे पनि हेर्नु न, अब फुल्न सुरु हुँदैछ साथीहरू, क्यालन्चे पनि देख्न सक्नुहुनेछ। अनि यो गोदावरी चाहिँ हेर्नु न, अब ओइलिने टाइम भइसक्यो साथीहरू, डिस्कलर भइसक्यो, डिस्कलर आइसक्यो साथीहरू। मजाले फुल्यो यो साल चाहिँ यो गोदावरी पनि मेरो। अब यो गोदावरी पनि ओइलिसक्यो साथीहरू। अब यो चाहिँ मैले चाहिँ सधैँ मेरो चोखो पानी फेर्ने बेला पानीमा हाल्छु कि साथीहरू। अनि यो ओइलिसकेपछि चाहिँ सबै ओइलिसकेपछि चाहिँ यिनीहरूलाई चाहिँ यस्तो जरामा काटेर हेर्नु त, अब अर्को साल चाहिँ योबाट हुन्छ कि साथीहरू, पुरा पलाइसक्यो साथीहरू। यसको पनि उता पनि देख्न सक्नुहुनेछ। अनि यसको मुन्टा सारिदियो भने चाहिँ अर्को साल मजाले हुन्छ। अनि यसलाई चाहिँ जरामा काटेर अनि त्यो मुन्टा अर्को भाँडामा सारिदिएर साथीहरू, म चाहिँ यसमा पनि पुरा अर्को फुलहरू सार्नेछु। मेरो बगमभेलिया चाहिँ अस्ति काटेको बगमभेलिया चाहिँ मैले यहाँ राखिदिएको छु साथीहरू। अनि यो भयो मेरो जेरेनियमहरू, अहिले चाहिँ यत्तिको हुँदैछ। अस्ति रिपोर्टिङ गरिदिएको जेरेनियमहरू। यसलाई पनि, यो पनि ओइलिसक्यो साथीहरू, यसलाई पनि भाँचेर फ्याँकिदिनुपर्छ। अब भाँच्न नि कस्तो गाह्रो हो। कोपिलाहरू हाल्दैछ साथीहरू, यसमा पनि देख्न सक्नुहुनेछ। मस्त कोपिला हाल्दैछ यसमा पनि, हेर्नु न, बोट पनि यत्रो छ है, कति ठुल्ठुलो कोपिलाहरू हाल्दैछ साथीहरू। अनि यो हाइब्रिड रेडमा भइहाल्यो, यसमा पनि कोपिलाहरू हिजो सफा गरेको के साथीहरू यो चाहिँ मैले। अनि यो चाहिँ भर्खर फुल्न सुरु हुँदैछ। अनि मेरो चाहिँ यो रेड ह्याङ्गिङमा हो साथीहरू। अनि यिनीहरू पनि कोपिलाहरू हाल्दैछ। यिनीहरू चाहिँ कोही सिडबाट कोही कटिङबाट सारेको हो कि साथीहरू सबै मैले। यो पिङ्क कलरमा साथीहरू अस्ति भर्खर रिपोर्टिङ गरेको मैले, यो ओरेन्ज कलरको। अनि यो चाहिँ डार्क रेडमा, यहाँ पनि छ क्यालन्चे साथीहरू, फुल्न सुरु हुँदैछ। अनि यो चाहिँ लोकल व्हाइटमा। अनि यो चाहिँ मैले अस्ति आन्टीको घरबाट ल्याएर, कलर चाहिँ कस्तो फुल्छ थाहा छैन साथीहरू, मसँग त्यो कलर थिएन कि साथीहरू, त्यही भएर चाहिँ मैले सारेको। यो चाहिँ सरिसक्यो। अनि यो चाहिँ ह्याङ्गिङमा, दुईवटा, एउटा अघि मैले देखाएको भइहाल्यो। अनि यो चाहिँ एउटा साथीहरू मस्त सरिसक्यो। अनि यो चाहिँ लालुपाती कस्तो राम्रो फुल्दैछ मेरो लालुपाती चाहिँ।
यिनीहरू चाहिँ राम्रो फुल्दैछ साथीहरू। यिनीहरू चाहिँ कस्तो फरक फरकमा के कस्तो सानो सानो फुलेको के हेर्नु न। यिनीहरू चाहिँ राम्रै फुलेछ। शीत हेर्नु त साथीहरू, पुरा शीतले शीत लागेर बसेछ है। यिनीहरू चाहिँ सुरु हुँदैछ फुल्नलाई। अब यो सबै फुलिसकेपछि चाहिँ बल्ल राम्रो देखिन्छ कि साथीहरू मेरो यो लालुपातेहरू चाहिँ। अनि यो भयो मेरो बगमभेलिया। बगमभेलिया पनि अब ओइलिने टाइम भइसक्यो साथीहरू। यो चाहिँ मस्तसँग फुल्यो, बेसरी फुल्यो क्या। अर्को मदर प्लान्ट चाहिँ अस्ति मैले काटेर नि, अस्ति कटिङ गरेर नि कटिङ सारिदिइसकेँ साथीहरू। अनि यो चाहिँ फुल्दैछ नि त। अनि अब यो पनि बिहान त भुइँभरि झर्छ साथीहरू, यस्तो भुइँभरि झर्छ क्या यस्तो। हेर्नु, मलाई चाहिँ अलिकति धेरै अलि धेरै बनाऊँ कि भनेको साथीहरू, त्यही भएर मैले कटिङ सारिदिएको। तर मसँग किन हो यसको कटिङ सर्दै सर्दैन के साथीहरू। अनि मेरो यो पिङ्क र व्हाइटमा पनि फुल्न सुरु हुँदैछ साथीहरू, कोपिलाहरू हाल्दैछ, देख्न सक्नुहुनेछ। यो चाहिँ एउटै बोटमा पिङ्क र व्हाइट फुल्छ कि, कोपिलाहरू हाल्दैछ, यो पनि देख्न सक्नुहुनेछ। यो एजेलिया पनि फुल्न सुरु भयो साथीहरू। अब चाहिँ हेर्नु न कोपिलाहरू हालेर, यो चाहिँ कोपिला हाल्दै, यो चाहिँ फुलिसक्यो साथीहरू। यतातिर हेर्न सक्नुहुनेछ कोपिलाहरू हाल्दैछ। यो चाहिँ पोहोरकै माटोमा हो कि साथीहरू, पोहोरकै पत्करमा रोपेको मैले चाहिँ यो एजेलियालाई। अब यसलाई पनि रिपोर्टिङ गर्नुपर्ने टाइम भइसकेछ साथीहरू। म चाहिँ कि आज कि भोलि नै रिपोर्टिङ गर्नेछु। अनि किनभने यो एजेलियाको चाहिँ यो पत्करमा मात्रै हो नि त साथीहरू रोप्ने, यसलाई चाहिँ माटो हाल्यो भने चाहिँ मर्छ कि साथीहरू। मैले पहिला पहिला नजानेर कति नर्सरीबाट ल्याउँदै कति बिरुवाहरू मारेँ कि साथीहरू, मैले चाहिँ त्यो रोप्न नजानेर। अनि किनभने यसलाई चाहिँ पत्करमा मात्रै चाहिँदो रहेछ कि पत्करमा मात्रै रोप्नु पर्दो रहेछ कि। अनि मैले चाहिँ अस्ति उता बारीतिरबाट ल्याएको पत्कर टन्नै छ नि त साथीहरू। अनि मेरो यो एजेलियाको बोट चाहिँ यो एउटा मात्रै हो कि साथीहरू, दुईवटा थियो। अनि एउटा व्हाइट कलरको थियो, एउटा चाहिँ मऱ्यो साथीहरू। यो चाहिँ रेडमा यस्तो मजाले फुल्छ। अनि यो एजेलियालाई चाहिँ यस्तो चिसो चिसो ठाउँमा हुने चिज हो नि त यो एजेलिया चाहिँ। अनि यसलाई चाहिँ पानी हालिराख्नुपर्छ साथीहरू, यस्तोमा चाहिँ यस्तो पानी भइराख्नुपर्छ कि साथीहरू। अनि यसले किनभने यस्तोमा पानी यो हाल्यो भने चाहिँ यहाँ प्लेटमा यसरी गएर अनि यो पानी सोस्दै आउँछ नि त साथीहरू, यो सकिन्छ भरेसम्म चाहिँ यो पानी। अनि फेरि हालिहाल्नुपर्छ कि साथीहरू, किनभने यो चिसो भएन भने चाहिँ यो त चिसो ठाउँमै हुने चिज हो नि त। अनि यो एजेलियालाई चाहिँ चिसो भएन भने चाहिँ बोट पहेँलो भएर मर्दै जान्छ कि साथीहरू। अनि मैले चाहिँ पहिलातिर नजानेर कति बिरुवाहरू मारेँ क्या। अनि यो चाहिँ आज मैले रोपेको यो चाहिँ 2 वर्ष भयो कि साथीहरू, यो चाहिँ सर्दै, यो चाहिँ मरे होइन है अहिलेसम्म। अनि यसको यहाँ मैले कटिङ गरिदिएको त्यो हाँगा कता गयो, यो यति ठुलो हाँगा थियो कि साथीहरू, यहाँ कटिङ गरिदिएको मैले यति लामो थियो। अनि मैले चाहिँ यो बुस्सी बनाउने भनेर चाहिँ मैले यहाँ काटिदिएको साथीहरू, यति लामो थियो कि त्यो। अनि यो चाहिँ म भरे भोलिमा चाहिँ रिपोर्टिङ गर्छु। यो क्यालान्चोलाई पनि रिपोर्टिङ गरिदिउँ कि भनेको साथीहरू, गमला खाली छैन। अनि त्यो प्लास्टिकको ग्रो ब्याग पनि मसँग छैन क्या अहिले चाहिँ। हेर्नु न फुल्न सुरु भइसक्यो साथीहरू। अनि यहाँ भयो मैले पछि धेरै पछि कटिङ धेरै पछि सारेको हो कि साथीहरू। अनि यो जेरेनियमको कटिङहरू पनि छ, कुन कुन कलरको हो है यो कलरै थाहा भएन मलाई चाहिँ। तिनवटा छ, एउटा दुईवटा तिनवटा। अनि मेरो स्ट्रबेरी पनि अब फुल्न सुरु भइसक्यो साथीहरू, देख्न सक्नुहुनेछ। अनि यो डेन्थस हेर्नु न, अस्ति मैले कटिङबाट सारेको यस्तो बुस्सी भएर यो मुन्टा चुटालिदिएको कि साथीहरू मैले, हेर्न कस्तो बुस्सी भएर पलाउँदैछ साथीहरू, यो त पनि देख्न सक्नुहुनेछ। अनि यसको पनि अस्ति भर्खर मुन्टा चुटालिदिएको साथीहरू देख्न सक्नुहुन्छ यो माथि। अनि हेर्नु त तलबाट कस्तो बुस्सी भएर पलाउन सुरु हुँदैछ है। अनि यसको चाहिँ अलिक सानो नै छ कि साथीहरू, यसको पनि हल्का अलि अग्लो भएपछि चाहिँ म मुन्टा चुटालिदिन्छु है। अनि यो चाहिँ क्यालन्चोहरू भइहाल्यो है। अनि यहाँ छ यो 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 के हो साथीहरू, मलाई चाहिँ यसको नाम थाहा छैन है। मेरो उता प्लास्टिकको बोतलमा सारेको थिएँ मैले, अनि त्यसपछि त्यहाँ चाहिँ पहेँलो हुँदै गएर अनि मैले चाहिँ यहाँ सारिदिएको साथीहरू अस्ति। अनि यहाँ चाहिँ मेरो धनियाँ र सागहरू हाम्रो फुपूले अस्ति छरिदिनु भएको पुरा पलाएर पनि यत्रो यत्रो ठुलो भइसक्यो। मुलाको साग र धनियाँ छ अनि रायोको साग पनि छ साथीहरू, देख्न सक्नुहुनेछ। अब चाहिँ यो चाहिँ अलिकति हुर्किसकेपछि चाहिँ यो खाइसकेपछि चाहिँ म यो सब खाली गरेर चाहिँ यसमा चाहिँ धनियाँ रोपिदिन्छु साथीहरू, किनभने यो ठाउँ भनेको मैले धनियाँको लागि बनाएको हो नि त। अनि पोहोर चाहिँ यस्तो राम्रो भयो कि यहाँ धनियाँ अनि खाना पनि कति खाइयो कि धनियाँ रोपेर किनेर खानै नपर्ने साथीहरू। अनि यहाँ पनि छ साग, यो चाहिँ रायोको साग हेर्नु न, यो चाहिँ फुपूले छरिदिनु भएको कि सबै बोरा बोरामा। अनि यो चाहिँ मुला। अनि यो स्नेक प्लान्ट हेर्नु न साथीहरू, कस्तो दह्रो खालको के। मैले चाहिँ गमलामा रोपेको थिएँ अनि चाहिँ मलाई चाहिँ खासै राम्रो नलागेर कि साथीहरू यहाँ बोरामा ल्याएर सारिदिएको। हेर्नु न यस्तो, मैले त यस्तो स्नेक प्लान्ट त देखेकै थिएन हौ। हेर्नु न कस्तो दह्रो हो क्या, गोलो खालको, कति धेरै निस्केको हेर्नु न साथीहरू। आमामामा हेर्नु त यति निकालेँ साथीहरू मैले चाहिँ। हेर्नु यो माथि माथितिर हेर्नु सिड, यो सिडहरू चाहिँ हेर्नु न पछि लास्टमा सिजन जान लाउने बेलामा राख्यो भने चाहिँ मजाले बस्छ साथीहरू। अनि अब चाहिँ यो सिजन भनेको त यसको सिजन हो नि त यो जेरेनियमको। यो टाइममा चाहिँ यिनीहरूलाई चाहिँ राख्नु हुँदैन, यिनीहरूलाई यसरी राख्यो भने चाहिँ अर्को फुलहरू चाहिँ मजाले फुल्न पाउँदैन कि साथीहरू। सबै इनर्जीहरू यिनीहरूले लिइदिन्छ अनि अर्को फुलले पाउनुपर्ने इनर्जीहरू यिनीहरूले लिइदिएपछि त अर्को फुल फुल्न पाउँदैन नि त। अनि यस्तोहरू चाहिँ राख्नु हुँदैन ल साथीहरू, यस्ताहरू चाहिँ निकालिहाल्नुपर्छ अहिलेलाई चाहिँ। मैले चाहिँ सबै फुलहरूमा झोलमल हालेर पनि अनि सबै फुलहरू सफा गरिसकेँ कि साथीहरू। अनि देख्न सक्नुहुनेछ मैले चाहिँ आज यति फुल निकालेँ है। अनि यो सबै ओइलिसकेको फुलहरू के साथीहरू, अब चाहिँ यसमा कोपिलाहरू छैन नि त। अनि यस्ताहरूलाई चाहिँ निकालिहाल्नुपर्छ कि साथीहरू। यस्ताहरू निकाल्यो भने चाहिँ अर्को कोपिला लागेको फुलहरू चाहिँ मजाले फुल्न पाउँछ के। सो मैले चाहिँ आज चाहिँ यति निकालेँ साथीहरू। अब यो चाहिँ म कम्पोस्ट मलको लागि हालिदिने छु बाल्टिनमा है। मैले चाहिँ सधैँ यस्तो सुकेको फुलहरू अनि सुकेको फुलको पातहरूलाई चाहिँ सधैँ नै यसरी निकालेर कम्पोस्ट मलमा हालिदिन्छु कि साथीहरू। अनि मजाले कम्पोस्ट मल बन्छ है। अनि आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू। Bye bye.